दर्शकबिनहरू, फेरि पनि हामी उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू, चितवनमा 22 वर्ष एक युवकले झन्डै 3 जना सन्तान भएकी महिलालाई एक महिनासम्म भगाएर कपिलवस्तु लगेको पाइन्छ र कपिलवस्तुमा केही मिडियाहरू गएर पुनः चितवनमा फर्काइएको छ र उहाँहरूलाई आफ्नो गाउँ समाज टोल छरछिमेकले के भने र उहाँहरूको भुपू श्रीमान र उनीप्रतिको माया प्रेम कस्तो थियो भन्ने सन्दर्भमा एक भिडियो लिएर उपस्थित भएका छौँ। साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र तपाईँहरूलाई यो घटना के लाग्छ सभ्य भाषामा दुई चार शब्द कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकहरू, चितवनमा 22 वर्षीय केटासँग भागेर गएकी 32 वर्षीय महिलालाई जब श्रीमानले भेटे, कहाँ भन्दा कपिलवस्तुमा, तब त्यहाँ उपस्थिति सबै दङ्ग परेका छन्। जब एक महिनासम्म अर्कैसँग दिनरात बिताएर आएकी श्रीमतीलाई श्रीमान नारायणले स्वीकार गर्छु भनेपछि तब सबैले नारायणलाई धन्यवाद दिए र नारायणले आफ्नी श्रीमतीलाई निकै नै माया गर्ने पनि बताए। उनले छिमेकीसँग एक महिना भागिसकेकी श्रीमतीलाई छोराछोरीकै लागि आफ्नो जिन्दगीमा आइदिन अनुरोध गरे। तर श्रीमतीले भने श्रीमान नारायण चौधरीले आफूलाई रक्सी खाएर बिना गल्ती नै कुट्ने मार्ने गरेको हुनाले अब आफूले त्यो दुःख पीडा र नसहन मतलब सहन नसक्ने बताएकी छिन्। दर्शकहरू, साथै उनले वृद्ध बुद्धि बिग्रिएर आफू अर्कैसँग एक महिनासम्म भागिसकेकी हुनाले यसै इज्जत गयो उसै इज्जत गयो, अब म पूर्वपति नारायणको जिन्दगीमा फर्किएर नआउने पनि पुरै समाजको सामुन्ने बताएकी छिन्। निकै नै दुःखको खबर छ दर्शकहरू। उनले आफ्नो छोरीको जिन्दगीबाट बाहिरेर आफ्नै श्रीमानसँग जानलाई अनुरोध गरेकी छिन्। माया त माया हो दर्शकहरू, ती बच्चा छोडेर उनी किन 22 वर्षीय युवकलाई जानु परेको होला? यस्तो घटना नेपालमा दिनौदिन घटिरहेको छ दर्शकबिनहरू। त्यसको लागि हामी पनि सजग हुनुपर्छ, चाहे बुढाबुढी चाहे प्रेम प्रेमिका किन नभउन्। दर्शकबिनहरू, आफैसँग जे छ त्यसैमा शान्ति रहनुहोस्, त्यसैलाई आफ्नो संसार बनाउनुहोस्। आफूले हेर्ने नजर र मन कहिल्यै लोभी नबनाउनुहोस्। कुनै सम्बन्धबाट कोही पनि व्यक्ति होस् या एक आपसमा समझदारी हुँदैन, जहाँ एक अर्काको सम्मान हुँदैन या भनौँ सधैँ आफू एक अर्काको सन्तुष्ट छैन भने त्यो सम्बन्धबाट छुट्टिनु नै दुवैको लागि राम्रो हुनेछ। अन्यथा एक अर्कामा खुसी नहुँदा नहुँदै जबरजस्ती जोडेको सम्बन्ध धेरै बेर चल्दैन र सहज पनि हुँदैन। यदि ती महिलालाई बस्न मन छैन भने किन जबरजस्ती गर्नु हो? यो कुरालाई दाईले धेरै माया गर्नुहुँदो रहेछ। अनि ती महिलालाई श्रीमानलाई अपनाउन नै चाहन्न भने किन जबरजस्ती? आफ्नो जिन्दगी आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ भनेर पनि कतिपयले कमेन्ट गरेको पाइन्छ। दर्शकबिनहरू, छैन भने किन जबरजस्ती गर्नु? यदि सँगै बस्न ती महिलालाई मन छैन भने जबरजस्ती किन गर्नु? यो हो कुरा दाईले धेरै माया गर्नुहुँदो रहेछ। अनि ती महिलालाई श्रीमानलाई निकै नै दुःखको कुरो छ। पहिलेदेखि नै माया र रेखदेख गरेको भए आज यत्रो बेइज्जत हुँदैन थियो होला। एउटा पुरुष भएर कमजोर नारीमाथि हातपात गर्ने कस्तो नामर्द हो। यो घरेलु हिंसाको उजुरी गरेर दण्डित गर्नुपर्ने देख्छु। त्यसैले नारी दबिएर बस्ने होइन, खरो रूपमा आवाज उठाएर प्रतिकार नगरेसम्म हेपिरहन्छन् भनेर पनि कतिपयले कमेन्ट गर्नुभएको छ। आखिर यस्तो घटना दिनौँ दिन नेपालमा किन बढिरहेको छ त दर्शकबिनहरू? तपाईहरूले के भन्न चाहनुहुन्छ यसको बारेमा? बुढा धेरै सोझो हुनुहुँदो रहेछ, त्यसैले टाउकोमा टेकेको हो भनेर पनि कतिपयले कमेन्ट गरेको पाइन्छ। त्यो केटाको बानी पनि गलत छ, त्यो पनि हेर्नुपर्छ समाजले। श्रीमान पीडित भएर विवश भएकी छिन् तिनी महिला जाबो जडियासँग सधैँ कुटाइ खाएर बस्न बाध्य हुनु जरुरी छैन, विकल्प खोज्नु पर्दछ। तर विकल्प डिभोर्स गरेर खोजेको भए राम्रो हुन्थ्यो। जडियासँग विभिन्न अप्ठ्यारा होलान्, तर महिलाले एक्लै बस्न खोजेको हो भने कानुनी रूपमा अंशबण्ड लिएर समाजले बस्ने वातावरण मिलाइदिनुपर्छ भनेर पनि कतिपयले कमेन्ट गरेको पाइन्छ। निकै नै दुःखको खबर छ। मिडिया भाइ, जबरजस्ती कसैको सम्बन्ध घर बन्दैन, लोग्ने पनि गतिलो हुनुपर्छ र एकअर्कामा विश्वास हुनुपर्छ। जहाँ विश्वास छैन त्यहाँ सम्बन्ध रहँदैन। भोलि त्यो दिदीलाई केही भयो भने, कोही केही गर्यो भने कसले जिम्मा लिन्छ? लोग्ने बनाउँदो जो त्यस्तै रहेछ, तचर धेरै दिँदो रहेछ।
मेरो जस्तै चाहनी भन्दा नचाहिने सोच्ने भोगेको लाई मात्र थाहा हुन्छ। हजुर बुहारी श्रीमतीको व्यथा देख्नेलाई होइन दिदी, हजुरले ठिकै गर्नुभएको छ त भन्दिन, छोराछोरी लिएर अन्तै केही काम गरेर बसेको भए पनि राम्रो हुन्छ भनेर पनि केही दर्शकबिनहरूले कमेन्ट गरेको पाइन्छ। अरे ठाकुर साहब बहुत गडबड भइलिएछ, तपाईँ पनि भनिरहनु भएछ घर हिँड अरे कोनो मुस्किलले छैन रे। ठाकुर साहब उही लड़का साथ शादी फर्के टीका लगा के अच्छा से उसको लड़का घर में भेज दिए। ठाकुर साहब नयाँ शादी कर लो, कनो मुस्किल छैन, अगर उही शादी वापस लेबगेन न बहुत मुस्किल हो गया, बात बुझ लेने भनेर पनि केही दर्शकबिनहरूले भन्दै आउनुभएको छ। पत्रकार बन्धुहरू, तिमीहरूले खोजी खोजी उसैको बुढालाई जिम्मा त लगाउने भयो र बुढाले पनि जिम्मा लिने भयो, मिलिजुली बसे भने राम्रो कुरा हो, तर भोलि यही विषय लिएर फेरि त्यो बुढीलाई टर्चर दियो भने या मारेर कतै फालिदियो भने, मर्न बाध्य बनाइदियो भने यसको जिम्मेवारी कसले लिन्छ? पत्रकारहरूले लिनुपर्छ, नत्र भनी गएकै थिए हामी एकअर्कामा माया गर्छौँ नहुनु भइगयो भनेका थियौँ, तर केटाकेटीले मिलाउनु राम्रो काम हो, तर पछाडि गएर यस्तो भएरै भनेको सुन्न नपरोस्। छुटेको जोडी मिलेकोमा करोडौँ शुभकामना छ। जय देश जय नेपाल भनेर पनि केही दर्शकहरूले कमेन्ट गर्नुभएको पाइन्छ। कसैको घरभित्रको कुरालाई थाहा हुँदैन। यदि महिलाहरूलाई एक्लै बस्ने मन भए कानुनी रूपमा छुट्टिएर बस्न दिनुपर्छ। कसैको घरभित्र कुरालाई थाहा हुँदैन। बुढा धेरै सोझो हुनुहुँदो रहेछ भनेर पनि भन्नुभएको छ। निकै नै दुःखको खबर छ दर्शकबिनहरू। समाज नै घटिया लाग्दो। पहिले चाहिँ कसको गोजीमा आँखा लागेको थियो, अनि विवाह भइसके पछि के मिलाउन खोजेको, अनि जे भयो भइसक्यो पछि त्यो केटा र केटीलाई टर्चर गर्न मिल्छ जस्तो लाग्दैन। अझ सँगै हुँदा पिट्ने नराम्रो गर्ने श्रीमानले अहिले फर्केर सँगै बस, नत्र छोराछोरी लगेर पाल रे, होइन? छोराछोरी पाल्ने चाहिँ आमाले मात्र हो र। सोझो केटाको जिन्दगीमा समाज खेल्दैछ बिचारा। 22 वर्ष केटो सानो हुन्छ, एक महिना डुलाएर लिएर आएर सोझोलाई बच्चाको कुरा गरेर टाँसो लाउने समाजलाई बच्चाको माया दाय छ भने कुनै राम्रो संस्थामा पढान लगेर छोडिदिनु र यी दुईलाई जेल हाल्दा हुन्छ। तर सोझोको फाइदा लुटेर समाज सभ्य भएनौ भनेर ठुलो नभन्दा राम्रो होला। कति घटिया समाज छ अघि ती केटा अर्काको श्रीमतीलाई आफ्नो बनाइसकेको छ। पहिले यिनीहरूको सम्बन्ध बिग्राउनु पूर्व के रहेको थियो यो समाजले? त्यस महिलाको पूर्व श्रीमानले यिनलाई स्वीकार्दैनन् भनेपछि समाज किन जबरजस्त मिलाउन चाहन्छ? उसँगै नै मिलाउन चाहन्छ। यहाँ सरासर महिला हिंसा भयो। त्यो नै जवान युवकको स्वीकार छु भनेपछि उसको बुवा झुन्डिएर मर्छ रे। त्यो महिलाको कुरा अर्थात् बालक झुन्डिएर मरे के जिम्मेवारी हुन्छ समाज? ती छेउमा बसेको महिला या टोल सुधारको अध्यक्ष बनाउँदा हो ती युवकलाई अर्काको श्रीमती विवाह गरे बापत दुवैलाई मुद्दा लाग्छ, तर 1 देखि 5 वर्षसम्मको सजाय हुन सक्छ। किन दुवैलाई छुटाउने? 12 वर्ष जेल बस्न पर्छ भनेर झुट्टा लान्छना लगाइँदैछ। पत्रकार महोदय, काम समाचार सम्प्रेषण गर्ने हो, न्यायाधीश बन्ने होइन। समाज यो घटनामा सही बन्न सक्छ, तर समाजले ती केटाकेटीलाई जेल हाल्ने अधिकार छैन। त्यो अधिकार स्वयं उसको पूर्व श्रीमानलाई छ। यी दुई जति दोषी होलान् त्योभन्दा बढी दोषी समाज पनि हुन सक्छ भनेर पनि कतिपयले कमेन्ट गरेको पाइन्छ। दर्शकबिनहरू, यस चितवन काण्ड जुन एक 22 वर्षीय युवकले 3 सन्तान भएकी आमालाई भगाएर कपिलवस्तु लगेको खण्डमा केही मिडियाहरू गएर लिएर आएको पाइन्छ। अब यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यस्तो विकृति फैलिन नदिनको लागि कस्तो समाधान खोज्नु पर्ला? तपाईँको सभ्य भाषामा दुई चार शब्द कमेन्ट पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भन्दै केही समयको लागि म बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। तपाईँहरूको दिन आज सुखमय बितोस्। धन्यवाद।